खेलमा 4 हार बेहोरेपछि नेपालको विश्वकप यात्रा थप कठिन बनेको छ। यही निराशाजनक प्रदर्शनको बीचमा नेपाली क्रिकेटमा ठूलो परिवर्तन भएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीको एक दिवसीय कप्तानी परिवर्तन गर्दै सन्दीप लामिछानेलाई पुनः ओडीआई कप्तानको जिम्मेवारी दिएको छ। रोहित पौडेलको नेतृत्व अब सकिएको छ, तर उनी टोलीबाट बाहिरिएका भने होइनन्। आगामी एसीसी मेन्स प्रिमियर कपमा रोहित खेलाडीका रूपमा सन्दीपकै नेतृत्वमा मैदान उत्रिनेछन्। अर्थात् नेपाली क्रिकेटमा नेतृत्व फेरिएको छ, तर चुनौती उही छ। कमजोर प्रदर्शनलाई कसरी सुधार्ने र विश्वकपको बाटोमा नेपाललाई कसरी जीवित राख्ने। नेपालको पछिल्लो विश्वकप लिग 2 यात्रा हेर्ने हो भने अवस्था निकै कठिन बनेको छ। जुलाईमा नेदरल्यान्ड्समा भएको त्रिकोणात्मक सिरिजमा नेपालले नामिबिया र आयोजक नेदरल्यान्ड्ससँग खेलेका चारै खेल गुमायो। पहिलो खेलमा नामिबियासँग 8 विकेटले पराजित भएको नेपाल त्यसपछि नेदरल्यान्ड्ससँग 6 विकेटले हार्यो। फेरि नामिबियासँगको खेलमा 3 रनले पराजित भयो र अन्तिम खेलमा आयोजक नेदरल्यान्ड्सले नेपाललाई 57 रनले हरायो। यससँगै नेपालले 4 खेलको सिरिजमा क्लिन स्वीप बेहोर्नु पर्यो। त्यो सिरिजमा नेपालको सबैभन्दा ठूलो समस्या ब्याटिङ रह्यो। चारै खेलमा कुनै पनि नेपाली ब्याटर्सले अर्धशतक बनाउन सकेनन्। आसिफ शेख र रोहित पौडेलले मात्र सिरिजभर 100 भन्दा बढी रन बनाउन सके, जबकि कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख र गुलसन झा जस्ता महत्त्वपूर्ण ब्याटर्सले अपेक्षित प्रभाव पार्न सकेनन्। अन्तिम खेलमा नेपाल 225 रनको लक्ष्य पछ्याउँदा 168 रनमै अल आउट भएको थियो। यसले विदेशी मैदानमा नेपालको ब्याटिङ अझ ठूलो चुनौतीका रूपमा रहेको देखाएको छ। तर नेदरल्यान्ड्स पुग्नु अघि नेपालको तस्बिर केही फरक थियो। घरेलु मैदानमा नेपालले 8 मध्ये 6 खेल जित्दै लिग 2 को अङ्क तालिकामा 5औं स्थानमा उक्लिएको थियो। त्यसले नेपालले अघिल्लो लिग 2 चक्रमा जस्तै अन्तिम समयमा उत्कृष्ट पुनरागमन गर्न सक्ने आशा जगाएको थियो। तर घरेलु मैदानमा हासिल गरेको लयलाई विदेशी मैदानमा निरन्तरता दिन नसक्दा 4 हारले नेपालको समीकरण फेरिदियो। अहिले नेपाल 32 खेलमा 11 जित, 19 हार र 2 नतिजाविहीन खेलसहित 24 अङ्कमा छ। लिग 2 मा प्रत्येक टोलीले 36 खेल खेल्ने भएकाले नेपालसँग अब 4 खेल मात्र बाँकी छन्। शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल क्वालिफायरमा सिधै स्थान बनाउने भएकाले नेपालको प्रत्यक्ष छनौटको बाटो निकै कठिन बनेको छ। 5 देखि 8औं स्थानमा रहने टोलीले भने क्वालिफायर प्ले अफबाट विश्वकपको अर्को बाटो खोज्नु पर्नेछ। त्यसैले अब नेपालको प्राथमिकता केवल अङ्क तालिकामा माथि उक्लिनु मात्र होइन, आफ्नो ओडीआई हैसियत सुरक्षित राख्नु पनि हो। यही परिस्थितिमा क्यानले नेतृत्व परिवर्तन गरेको छ। अगस्त 10 मा क्यानले सन्दीप लामिछानेलाई नेपालको नयाँ ओडीआईको कप्तान घोषणा गर्यो। उनको कप्तानी आगामी अगस्त 30 देखि सेप्टेम्बर 12 सम्म मलेसियामा हुने एसीसी मेन्स प्रिमियर कपबाट सुरु हुनेछ। आईसीसीले पनि सन्दीपलाई नेपालको 50 ओभरको टोलीको नयाँ कप्तानका रूपमा पुष्टि गरेको छ। सन्दीपका लागि यो कप्तानीमा पुनरागमन हो। उनले यसअघि नेपाललाई 14 ओडीआईमा नेतृत्व गरेका थिए। त्यसपछि सन् 2022 मै रोहित पौडेलले कप्तानी सम्हालेका थिए। अब 4 वर्षपछि सन्दीप फेरि नेपालको 50 ओभरको टोलीको नेतृत्वमा फर्किएका छन्। तर यसपटक उनको चुनौती पहिलेभन्दा ठूलो छ। कप्तानी सम्हाल्ने मात्र होइन, व्यक्तिगत प्रदर्शनमा पनि सुधार ल्याउनु पर्नेछ, किनकि नेदरल्यान्ड्स भ्रमणमा सन्दीपले सुरुवाती 3 लिग 2 खेलमा विकेट लिन सकेनन् र अन्तिम खेलमा प्लेइङ 11बाट बाहिरिएका थिए। यद्यपि रोहित पौडेलको कप्तानीलाई पछिल्लो कमजोर प्रदर्शनबाट मूल्याङ्कन गर्न मिल्दैन। आईसीसीका अनुसार रोहितको नेतृत्वमा नेपालले 2023मा लिग 2 को 12 मध्ये 11 खेल जित्दै विश्वकप क्वालिफायरमा स्थान बनाएको थियो। त्यही सफलताले नेपाललाई एसिया कपको बाटो समेत खुलेको थियो। त्यसैले रोहितको कप्तानी नेपाली एक दिवसीय क्रिकेटको महत्त्वपूर्ण सफलताको एउटा अध्याय हो। तर पछिल्लो समय टोलीले त्यही स्तरको निरन्तरता कायम गर्न नसकेपछि क्यानले नयाँ नेतृत्वबाट तत्काल सुधार आउने अपेक्षासहित परिवर्तन गरेको देखिन्छ। कप्तानीसँगै क्यानले एसीसी मेन्स प्रिमियर कपका लागि टोलीमा पनि ठूलो फेरबदल गरेको छ। सन्दीप लामिछानेको कप्तानीमा आसिफ शेख, अर्जुन कुमार, रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह ऐरी, बसिर अहमद, ईशान पाण्डे, गुलसन झा, शेर मल्ल, ललित राजवंशी, करण केसी, हेमन्त धामी र सन्दीप जोडा रहेका छन्। 14 सदस्यीय टोलीमा पूर्व कप्तान रोहित पौडेलको निरन्तरता भने महत्त्वपूर्ण पक्ष हो। अर्कोतर्फ नेदरल्यान्ड्स भ्रमणमा रहेका केही अनुभवी खेलाडी यसपटक मुख्य टोलीमा छैनन्। कुशल भुर्तेल, आरिफ शेख, भीम सार्की, विनोद भण्डारी, सोमपाल कामी, नन्दन यादव प्रिमियर कप टोलीमा परेका छैनन् र त्यसको ठाउँमा देव खनाल, सन्दीप जोरा, बसिर अहमद र शेर मल्ल जस्ता खेलाडीले अवसर पाएका छन्। यसले क्यानले टोलीमा नयाँ संयोजन खोज्नुका साथै उपलब्ध खेलाडी बीच प्रतिस्पर्धा बढाउन खोजेको संकेत गर्छ। टोलीको संरचना हेर्दा नेपाल स्पिनमा बलियो देखिन्छ। कप्तान सन्दीप लामिछाने, ललित राजवंशी र शेर मल्ल मुख्य स्पिन बलर हुन् भने दिपेन्द्र सिंह ऐरी र बसिर अहमद पनि स्पिन अलराउन्डरका रूपमा उपयोगी विकल्प छन्। तर पेस बलिङतर्फ विकल्प तुलनात्मक रूपमा सीमित छन्। करण केसी र हेमन्त धामी प्रमुख पेस बलरका रूपमा छन् भने गुलसन झा अतिरिक्त पेस बलिङको विकल्प हुन्। त्यसैले मलेसियाको अवस्था र विपक्षी अनुसार सही बलिङ संयोजन बनाउनु सन्दीपका सुरुवाती चुनौती मध्ये एक हुनेछ। ब्याटिङमा पनि नयाँ संयोजन बन्ने सम्भावना छ। कुशल भुर्तेल टोलीमा नरहे पनि ओपनिङमा अर्जुन कुमाल, देव खनाल र ईशान पाण्डे मध्येबाट विकल्प खोज्नुपर्ने हुन सक्छ। आसिफ शेख विकेट किपरका रूपमा महत्त्वपूर्ण हुनेछन् भने रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप जोरामाथि मिडल अर्डरमा ठूलो जिम्मेवारी रहनेछ। त्यसैले नयाँ कप्तानका लागि सबैभन्दा महत्त्वपूर्ण काम मध्ये एउटा हुनेछ अनुभवी खेलाडी र नयाँ पुस्तालाई मिलाएर स्थिर टोली संयोजन तयार गर्नु। क्यानले राष्ट्रिय टोलीसँगै नेपाल ए टोलीलाई पनि सक्रिय बनाइरहेको छ। अस्ट्रेलियाको डार्विनमा अगस्त 21 देखि 30 सम्म हुने टप एन्ड T20 सिरिजमा नेपाल सहभागी हुँदैछ। प्रतियोगितामा नेपाल सहित New Zealand A, Bangladesh high performance र अस्ट्रेलियाका विभिन्न टोली सहभागी हुनेछन्। नेपालले अगस्त 21मा नर्दर्न टेरिटोरीसँग खेल्दै प्रतियोगिता सुरु गर्नेछ। यो प्रतियोगिता मुख्य टोलीमा स्थान नपाएका खेलाडीलाई आफूलाई प्रमाणित गर्ने र राष्ट्रिय टोलीका लागि विकल्प विस्तार गर्ने महत्त्वपूर्ण अवसर हुनेछ। कुशल भुर्तेल जस्ता अनुभवी खेलाडी नेपाल ए टोलीमा रहेकाले उनको प्रदर्शनमाथि पनि नजर रहनेछ। राष्ट्रिय टोलीमा स्थान गुमाएका खेलाडीका लागि यो पुनरागमनको बाटो हुन सक्छ भने नयाँ खेलाडीका लागि उच्च स्तरीय क्रिकेटको अनुभव बटुल्ने अवसर। नेपालको मुख्य समस्या अहिले टोलीमा पर्याप्त विकल्प नहुनु मात्र होइन, उपलब्ध खेलाडीबाट निरन्तर प्रदर्शन निकाल्न नसक्नु पनि हो। त्यसैले नेपाल ए जस्ता संरचनाले भविष्यका लागि प्रतिस्पर्धी खेलाडीको आधार बलियो बनाउन सक्छ। तर अन्ततः अहिलेको सबैभन्दा ठूलो प्रश्न कप्तान को बन्ने होइन, प्रदर्शन कति बदलिन्छ भन्ने हो। सन्दीप लामिछाने 77 ओडिआईमा 154 विकेट सहित नेपालका सर्वाधिक सफल ओडिआई विकेट टेकर हुन्। अब त्यही अनुभवलाई कप्तानीसँगै जोडेर उनले टोलीलाई दबावको अवस्थामा कसरी अगाडि बढाउँछन् त्यो महत्त्वपूर्ण हुनेछ। रोहित पौडेलको कप्तानीमा नेपालले हासिल गरेका सफलता अब इतिहासको हिस्सा बनेको छ। सन्दीप लामिछानेका लागि भने नयाँ अध्याय सुरु भएको छ। अगाडि एसिसी प्रिमियर कप छ, त्यसपछि लिग 2 का बाँकी महत्त्वपूर्ण खेल छन्। 4 खेलमा 4 हारपछि नेपालले फेरि आफूलाई प्रमाणित गर्ने अवस्था आइपुगेको छ। अब परिवर्तनको वास्तविक परीक्षा मैदानमा हुनेछ। मलेसियाबाट सुरु हुने नयाँ अध्यायले नेपाली क्रिकेटले आफ्नो लय कति छिटो फर्काउन सक्छ भन्ने देखाउनेछ। त्यसपछि लिग 2 का बाँकी 4 खेलले नेपालको विश्वकप यात्राको दिशा अझ स्पष्ट पार्नेछ। नेपालले सङ्कटबाट बाहिर निस्किँदै विश्वकपको आशा जीवित राख्न सक्छ वा नेपाली क्रिकेटले फेरि नयाँ पुनर्निर्माणको बाटो समात्नु पर्नेछ। अब यसको उत्तर मैदानले दिनेछ।